आवाज, समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। सदा चाहिँ म मेरी राई तपाईहरू माझमा आज पनि उपस्थित भइसकेको छु र तपाईहरूले फ्रेममा देखिरहनु भएको छ उहाँको भिडियो चाहिँ आजभन्दा केही समय अगाडि हामी नागरिक आवाजको टिम आएर बनाएका थियौँ र अहिले चाहिँ म मोरङ जिल्लाको बेलबारी वार्ड नम्बर 10 मा आएको छु, जहाँ भाउन्ने भनेर पनि चिनिने गरिन्छ र भाउन्नेमा रहनुभएको जो पीडित हुनुहुन्थ्यो, लामो समयदेखि चाहिँ बेडको बेडमै रहनुभएको, एकदमै उहाँ हिँड्न पनि नसक्ने अवस्थामा रहनुभएको खगेन्द्र याक्खाको घरमा आएको छु र उहाँलाई चाहिँ हाम्रो आदरणीय समाजसेवी, एकदमै वरिष्ठ समाजसेवी भनेर उहाँलाई म सधैँ पनि सम्मान गर्ने गर्छु। हाम्रो हङकङमा बसोबास गर्नुहुने माया आङबोहाङ लिम्बू दिदी हुनुहुन्छ र उहाँले चाहिँ खगेन्द्र याक्खाको भिडियो हेरिसकेपछि अत्यन्तै दुःख लागेर उहाँले चाहिँ अभियान गर्नुभएको थियो। हङकङमै बसोबास गर्नुहुने धेरै नेपाली दिदीबहिनीहरूसँग चाहिँ उहाँले सहयोगको अपिल गरेर चाहिँ केही रकम सङ्कलन गर्नुभएको थियो र त्यो रकम चाहिँ हामीलाई आजभन्दा केही समय अगाडि नै पठाउनु भएको थियो। तर हामी खोटाङ जिल्लाको 16 महिने बच्चाको रिपोर्टिङको लागि काठमाडौँ जानुपर्ने तुरुन्तै भएको कारणले गर्दाखेरि हामीले आएर हस्तान्तरण गर्न सकिरहेको थिएनौँ र आज चाहिँ समय मिलेको छ, उहाँलाई भेट्न आएका छौँ र हाम्रो आदरणीय समाजसेवी दिदीले साथीहरूसँग सङ्कलन गरेर पठाउनु भएको रकम हस्तान्तरण गर्न एकदमै सकारात्मक सोचले चाहिँ उहाँले धेरैवटा अभियानहरूमा पनि साथ दिनुभएको थियो। धेरैजना पीडितहरूको अभियानमा चाहिँ उहाँले धेरै रकम सङ्कलन गरेर पनि पठाउनु भएको छ र धेरैजना पीडितहरूको उद्धार गर्दै आउनुभएको छ। दिदी आफ्नो कार्यव्यस्तता, आफ्नो अनेकौँ समस्याहरूको बावजुद पनि आफ्नो पारिवारिक सबै कुराहरूलाई चाहिँ मिलाएर हरेक कामहरूको बावजुद पनि उहाँले चाहिँ आफ्नो गाउँ, आफ्नो देश, आफ्नो नेपालमा रहेको, आफ्नो जन्मभूमिमा रहेको ती पीडितहरूको उद्धारमा चाहिँ सदैव खटिरहनुहुने, सदैव लागिरहनुहुने हाम्रो समाजसेवी माया आङबोहाङ दिदीलाई हृदयबाटै सेल्युट गर्न चाहन्छौँ हामी नागरिक आवाज टिमको तर्फबाट। र त्यसै गरी हरेक कामहरूमा हामीलाई साथ सपोर्ट गर्नुहुने अनि नागरिक आवाज टिमले गरिरहेको हरेक कामहरूमा चाहिँ सकारात्मक सोचले कमेन्ट गर्नुहुने हाम्रो एकदमै सकारात्मक सोचको धनी आदरणीय वरिष्ठ समाजसेवी टेकबहादुर केरुङ, सायदै पनि उहाँले सहयोग नगरेको कुनै पनि पीडित हुँदैन जस्तो मलाई लाग्छ। धेरैजना पीडितहरूलाई चाहिँ उहाँले आफूले यथाशक्य जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिरहेकै देख्छु। हरेक पीडितहरूको वालमा चाहिँ गएर हेर्दाखेरि उहाँको प्रत्येक वालमा चाहिँ उहाँको फोटोसहितको उहाँको रकम खुलाइएको कुराहरू पनि हामीले देखिरहेको छौँ। जो हुनुहुन्छ आदरणीय समाजसेवी भनेर चिन्छु उहाँलाई र जो हुनुहुन्छ हाम्रो टेकबहादुर केरुङ र उहाँबाट आएको रकम पनि आज हामीले हस्तान्तरण गर्दैछौँ र दुवैजना हाम्रो देशको ती समाजसेवीहरूलाई, देशको माया गर्नुहुने सच्चा मनको अनि सच्चो हृदयको धनीहरूप्रति सम्मान व्यक्त गर्दै सबैभन्दा पहिला चाहिँ हाम्रो माया आङबोहाङ दिदीले सङ्कलन गर्नुभएको रकममा चाहिँ जसले जोडिएर साथ सहयोग गर्नुभएको छ, आफ्नो बालबच्चाको छाक काटेर, आफ्नो परिवारको हरेक अनेकौँ कुराहरूलाई चाहिँ उहाँहरूले काटेर थोरै भए पनि हाम्रो खगेन्द्र याक्खालाई चाहिँ सहयोग गर्नुपर्छ है, उहाँलाई चाहिँ केही हिँड्न सक्ने बनाउनु पर्छ, अर्थात् उहाँको स्वास्थ्यमा चाहिँ केही सुधार ल्याउनु पर्छ है भन्ने मनसायले सहयोग जो जतिले पनि गर्नुभएको छ र हाम्रो समाजसेवी माया आङबोहाङ दिदीसँग जोडेर जो जतिले पनि सहयोग गर्नुभएको छ सम्पूर्णलाई हार्दिक सम्मान साथै आभार प्रकट गर्दै म तपाईँ सम्पूर्णको नामावली वाचन गर्न गइरहेको छु। जम्मा 18 जना हुनुहुन्छ। 18 जनाबाट चाहिँ सङ्कलन भएको यो रकम म सरासर नाम वाचन गरेरै सुनाउन चाहन्छु र नाम वाचन गर्ने क्रममा कहीँ कतै त्रुटि भएमा क्षमा प्रार्थी छु र नामावली वाचन गर्न चाहन्छु। जानुका नेम्बाङ हुनुहुन्छ, हङकङ डलर $303 सहयोग गर्नुभएको छ, फिदिमबाट हुनुहुन्छ। अनिता अन्छङबो हुनुहुन्छ, उहाँले $300 सहयोग गर्नुभएको छ, ताप्लेजुङ चाँगेबाट हुनुहुन्छ। त्यसै गरी गीता चोङबाङ हुनुहुन्छ, $300 सहयोग गर्नुभएको छ, धरानबाट हुनुहुन्छ। त्यसै गरी नरेश नाल्बो हुनुहुन्छ, $251 सहयोग गर्नुभएको छ, मोरङ शनिश्चरी पथरीबाट हुनुहुन्छ। त्यसै गरी दिपेन पोमु हुनुहुन्छ, $250 सहयोग गर्नुभएको छ, मोरङ उर्लाबारीबाट हुनुहुन्छ। त्यसै गरी मिना चेम्जोङ गुरुङ हुनुहुन्छ, $250 सहयोग गर्नुभएको छ, मोरङ उर्लाबारीबाट हुनुहुन्छ। त्यसै गरी मोहन कुमार गुरुङ हुनुहुन्छ, $250 सहयोग गर्नुभएको मोरङ बेलबारीबाट हुनुहुन्छ। त्यसैगरी गङ्गा थाङदेन हुनुहुन्छ, 250 हङकङ डलर सहयोग गर्नुभएको छ, काठमाडौँबाट हुनुहुन्छ। त्यसैगरी सन्जु यक्सो हुनुहुन्छ, 200 हङकङ डलर सहयोग गर्नुभएको छ, ताप्लेजुङ हाङपाङबाट हुनुहुन्छ। त्यसैगरी सन्जु गौचन हुनुहुन्छ, 200 डलर सहयोग गर्नुभएको छ, धरान पोखराबाट हुनुहुन्छ। त्यसैगरी दक्ष वनेम हुनुहुन्छ, 200 डलर सहयोग गर्नुभएको छ, ताप्लेजुङ ढुङ्गे साँघुबाट हुनुहुन्छ। त्यसैगरी प्रीति लिम्बू हुनुहुन्छ, 200 डलर सहयोग गर्नुभएको छ, झापा चन्द्रगढीबाट हुनुहुन्छ। त्यसैगरी कुमारी याक्खा हुनुहुन्छ, 200 डलर सहयोग गर्नुभएको छ, सङ्खुवा सभाबाट हुनुहुन्छ। त्यसैगरी मनिता थङलुङ हुनुहुन्छ, सङ्खुवा सभाबाट हुनुहुन्छ, 200 डलर सहयोग गर्नुभएको छ। त्यसैगरी सुकु नाल्बो हुनुहुन्छ, ताप्लेजुङ खामलुङबाट हुनुहुन्छ, 200 डलर सहयोग गर्नुभएको छ। निमा चेम्जोङ श्रेष्ठ हुनुहुन्छ, 150 डलर सहयोग गर्नुभएको छ, झापा दमकबाट हुनुहुन्छ। त्यसैगरी निमा शेर्पा हुनुहुन्छ, 150 डलर सहयोग गर्नुभएको छ, सिन्धुपाल्चोकबाट हुनुहुन्छ। त्यसैगरी पवित्रा फोम्बो हुनुहुन्छ, 150 डलर सहयोग गर्नुभएको छ, 13 थुमबाट हुनुहुन्छ। र उहाँहरू चाहिँ हाल कर्मथलो हङकङलाई बनाई हङकङमा बसोबास गर्नुहुने सम्पूर्ण समाजसेवीहरूले चाहिँ यसरी सङ्कलन गरेर रकम माया आङबहाङ दिदीद्वारा चाहिँ हामीलाई पठाउनु भएको छ र जम्मा रकम चाहिँ 64,845 रुपियाँ रहेको छ। र उहाँहरूको यो रकम हस्तान्तरण सँगसँगै सम्पूर्णलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ आफ्नो परिवारको छाक काटेर अनेकौँ कुराहरू कटाएर चाहिँ यसरी खगेन्द्र याक्खाको निम्ति चाहिँ सहयोग गरिदिनु भएको छ। यो मानवीय धर्म गर्नुभएकोमा तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष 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 धन्यवाद दिन चाहन्छु माया आङबुहाङ दिदी। धेरैवटा अभियानमा सँगै सहकार्य गरिरहनु भएको छ र यो सहकार्य चाहिँ जीवन्त रहिरहोस्, एउटा दिदी बहिनीको सम्बन्ध अर्थात् नागरिक आवाजसँगको यो सम्बन्ध जीवन्त रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यस्तै खालको तपाईँको जुन मनबाटै मनैबाट तपाईँको उत्पन्न भएर गरिब दुखी पीडितको लागि ती आवाजहरू चाहिँ तपाईँले उठाइदिइरहनु भएको छ, ती दुःखहरू, ती चिचावटहरू, ती भोगाईहरूलाई चाहिँ तपाईँले आफ्नै भोगाई सम्झिएर, आफ्नै दुखाइ सम्झिएर चाहिँ सरसहयोग गरिरहनु भएको छ। यो मनोभावना चाहिँ कहिल्यै पनि परिवर्तन नहोस् भन्ने कामना गर्दछु र फेरि पनि धन्यवाद दिन चाहन्छु आदरणीय समाजसेवी हाम्रो माया आङबुहाङ दिदी हजुरलाई र आउँदो दिनमा पनि यसरी नै सरसहयोग मिलिरहोस् कामना पनि गर्दछु। र त्यसै गरी हाम्रो अघि नै पनि मैले नाम उल्लेख गरिसकेको छु, हाम्रो आदरणीय समाजसेवी टेकबहादुर केरुङ दाजुलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि मेरो तर्फबाट चाहिँ यो 5000 रुपियाँ है उहाँको निम्ति भनेर पठाउनु भएको थियो र त्यही रकम पनि आज हामीले हस्तान्तरण गर्दैछौँ र यो रकम हस्तान्तरण गर्नेछौँ हामी, जो हाम्रो माया आङबुहाङ दिदीबाट चाहिँ जम्मा 64,845, त्यसै गरी हाम्रो टेकबहादुर केरुङबाट चाहिँ 5000 गरेर 69,845 रुपियाँ रकम चाहिँ हामी हस्तान्तरण गर्नेछौँ। त्यस पछाडि हामी उहाँको विषयमा उहाँको स्वास्थ्य स्थिति पनि बुझ्नेछौँ। र यो माया आङबुहाङ दिदी र टेकबहादुर केरुङ दाईले पठाउनु भएको रकम है हजुरको स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। र उहाँको चाहिँ अलिकति हात पनि चल्दैन, अलिक खुट्टा त चल्दै चल्दैन, उहाँ हिँड्न पनि सक्नुहुन्न, घिस्रिएर हिँड्ने गर्नुभएको छ। र म थोरै उहाँको स्वास्थ्य स्थिति बारेमा पनि बुझ्नेछु। अहिले तपाईँको कस्तो छ अवस्था, उपचार गर्नु जानुभयो कि छैन?
गइरहेको छु।
अहिले कहाँनिर देखाउँदै हुनुहुन्छ तपाईँले दाइ?
यो बाहुनेमा अहिले
अघि आउनु बित्तिकै तपाईँले भन्दै हुनुहुन्थ्यो केही सरसहयोगहरू पनि जुटिरहेको छ, अहिले त भिडियो बनाएदेखि त केही रकमहरू पनि आइरहेको छ भन्दै हुनुहुन्थ्यो। कसले कहाँ कहाँबाट पठाइरहनु भएको छ?
एकजना हङकङबाट अनि एकजना उताबाट युकेबाट, धरानबाट एकजना दाइले
भनेपछि अलिकति तपाईँलाई सहज भइरहेको छ। अहिले डाक्टर पनि देखाउनु भयो दाइ?
देखाउँदैछु मैले।
कुन हस्पिटल जानुभयो त डाक्टर देखाउन?
यी बाहुनेको हस्पिटल यहाँ।
बिर्तामोड हस्पिटलको होइन, कुमुद हुनुहुन्छ डाक्टर।
डाक्टर कुमुद।
हजुर, उहाँको क्लिनिक छ यहाँ चोकमा, अनि उहाँलाई नै हामीले देखाउँदैछौँ अहिले।
ए हजुर। ए अनि अलिकति उहाँ चाहिँ तपाईँहरूले अस्तिको भिडियोमा पनि देख्नुभएको थियो, उहाँलाई चाहिँ टोइलेट लानेदेखि लिएर नुहाइदिनेदेखि लिएर कपडा फेर्ने सबै काम एउटा हामीले चाहिँ जब बच्चा जन्मिन्छन् अनि बच्चाको स्याहार सुसार चाहिँ आमाहरूले गर्छिन् र आमाहरूलाई यति धेरै गाह्रो भएको हुन्छ त्यो अवस्थामा भनेर हामी अहिले एउटा कल्पना मात्रै गर्न सक्छौँ। र उहाँ चाहिँ एउटा आमा भएर भाउजू भए तापनि आमा भएर चाहिँ देवरको रेखदेख गरिरहनु भएको छ र धेरै कुरा चाहिँ उहाँलाई पनि थाहा छ र म उहाँसँगै जोडिन चाहन्छु। र अहिले तपाईँले डाक्टर कुमुदको क्लिनिकमा लगेर चाहिँ देखाइरहनु भएको छ, के भन्नुभएको छ भाउजू, यो विषयमा थोरै भनिदिनुहोस् न।
उहाँले अहिले के भन्नुभएको छ भने नि, उहाँलाई अब हामी दबाई दिँदै गर्छौँ होइन, 2-3 महिना दबाई खुवाउनु पर्छ।
हजुर।
अनि उहाँलाई चाहिँ के अरे एक्सर्साइजहरू गराइराख्नु होइन, अनि त्यसपछि हामी भन्छौँ के गर्ने न होइन के नगर्ने भन्छौँ, हो त्यसरी भन्नुभएको छ अहिले।
हजुर। अनि अहिले एक्सर्साइजहरू गराउँदै हुनुहुन्छ?
हजुर, अहिले अब यसै अब यतै हुँदै होइन, हिन्डुल गर्नुहुन्छ, यताउति यसो गर्नुहुन्छ, त्यति नै हो।
भनेपछि अस्तिको भन्दा अलिकति सहज भएको छ कि उहाँलाई?
हजुर, अब दबाई खाएपछि मेरो अब जिउहरू अलिक हल्का जस्तो भयो भन्नुहुन्छ नि भाइले।
भनेपछि अहिले अब उहाँकै उमा चाहिँ 3-4 महिनाको लागि चाहिँ दबाई दिएर राख्नु भएको छ। अनि दाइले अघि भन्दै हुनुहुन्थ्यो के थेरापी गर्छु म भनेर, एकचोटि त्यो पनि थोरै भनिदिनुहोस् न दाइ।
त्यही म यसो थेरापी गर्ने उयो छ, आशा छ।
थेरापी गरेँ भने चाहिँ म हिँड्न सक्थेँ होला जस्तो लागिरहेको छ दाइ।
त्यस्तै लागिरहेछ, थेरापी गरेर हिँड्छु भन्ने
थेरापी गरेपछि चाहिँ तपाईँको भत्ता आउँथ्यो, भत्ता आउनु बित्तिकै म हस्पिटल जान्छु, हस्पिटल गएर देखाउँछु भनेर छटपटिनु हुन्थ्यो अरे। तर अब त तपाईँलाई देश विदेश कुना कान्दाराबाट तपाईँको भिडियो हेरेर धेरैजनाले सरसहयोग गरिरहनु भएको छ, केही न केही साहस मिलेको होला, अर्थात् यो पैसाहरू देखिरहँदा चाहिँ म तुरुन्तै हस्पिटल गएर निको हुन्छु भन्ने आत्मविश्वास चाहिँ बढेको होला।
त्यस्तै आशा लागिरहेछ मलाई। सहयोग अलिक आयो भने जाउँला भनेर
तपाईँले सोच्नु भएको थियो दाइ यसरी भिडियो बनाएर मलाई पैसाहरू पठाउनु भयो भने म निको हुन्छु, अर्थात् सङ्कलन हुन्छ होला रकम भन्ने लागेको थियो?
लागेको थियो।
कोरियाबाट तपाईँको भाइहरूले पनि, गाउँघरको भाइहरूले पनि?
हजुर, गाउँघरकै भाइहरूले पठाउनु भएको छ सहयोग अलिअलि।
हजुर। अनि तपाईँको श्रीमान जो उहाँ दाइको चाहिँ दाजु हुनुहुन्छ, उहाँ त काठमाडौँमै अब कपडा पसलहरूमा काम गर्छु भन्नुहुन्थ्यो होइन, अहिले उहाँ फर्किसक्नु भएको रहेछ। के भन्दै हुनुहुन्छ त उहाँले चाहिँ रकम सङ्कलन भइरहँदा अनि भाइको उपचारको लागि चाहिँ?
हजुर होइन, अब यहीँ देखाउनु होइन, विशेष अब त्यही हाड जोड्नेको डाक्टर हो होइन, हाम्रो गाउँकै भाइ हुनुहुन्छ कुमार होइन, डाक्टर कुमुद कुमार हो, उहाँलाई देखाउँदै गर्नु होइन, अनि के भन्नुहुन्छ के सरसल्लाह दिनुहुन्छ होइन, त्यसपछि हामी अनि हस्पिटलमा लैजाउँला भन्ने त्यही भन्दै हुनुहुन्छ।
हजुर। ए हजुर हजुर। ए अनि दाइ हजुरलाई चाहिँ कुन हस्पिटल गएर उपचार गर्न पाए हुन्थ्यो भन्ने लागेको छ?
मलाई त्यो ठुलै हस्पिटलमा जाने भनेर उयो
हस्पिटलको नाम त हजुरलाई थाहा होला नि त, यहाँ गयो भने चाहिँ मलाई ठिक हुन्थ्यो कि भन्ने लागेको?
थाहा छैन त्यो हस्पिटलको नाम पनि।
हस्पिटल चाहिँ जे होस् तपाईँको स्वास्थ्यलाई ठिक हुने होइन, नसा सम्बन्धीको डक्टरलाई अलिक राम्ररी देखाउन पाए हुन्थ्यो।
देखाउनु भए सहयोग हुन्थ्यो।
भनेपछि अब तपाईँको हजुर, अब तपाईँको एकदमै स्वास्थ्य लाभको कामना देश विदेशबाट पनि गर्नुभएको छ, हामी पनि गर्छौँ। अलिकति तपाईँलाई बस्न पनि असहज हुन्छ हो?
हजुर, त्यस्तै हल्काइ
यो ढाड दुख्ने हुन्छ कि के हो दाइ?
ढाडहरू हात खुट्टाहरू दुख्छ, त्यस्तो दुख्ने हुन्छ कोही कोही बेला।
अहिले तर अस्ति त तपाईँले दबाई सबै केही खानु पनि भएको थिएन, अहिले त अलिकति पैसा जुट्दैछ र तपाईँले दबाई पनि खाँदै हुनुहुन्छ। कतिको चाहिँ आफूलाई आनन्द भइरहेको छ?
अहिले त्यस्तो महसुसै भएको छैन अहिले।
भनेपछि त्यस्तो पहिलाको जस्तो गाह्रो चाहिँ भएको छैन।
अहिले त्यस्तै
अब यति धेरै सहयोग गर्नुभएको छ तपाईँलाई माया आङबाङ दिदीले हङकङबाट, त्यसै गरी टेकबहादुर केरुङले साउदी अरबबाट होइन सहयोग रकम पठाइदिनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, तपाईँलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई?
सम्पूर्ण दाजुभाइहरूलाई धेरै सहयोग गरिदिनु हुने धन्यवाद दिन चाहन्छु म। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, अब तपाईँको देवरको लागि, तपाईँको देवरको दुःख देख्न नसकेर, अब यसरी थलिएर बसिरहेको हेर्न नसकेर हाम्रो दिदीहरूले अनि हाम्रो दाईले चाहिँ यसरी सहयोग गर्नुभएको छ, माया आङबोहाङ, त्यसै गरी टेकबहादुर केरुङ, उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? उहाँको स्वास्थ्य स्थितिको बारेमा पनि थोरै भनिदिनुहोस् अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने नि, मेरो देवर होइन, बिरामी देवरलाई होइन, उहाँहरूले सहयोग गरिदिएकोमा होइन, म उहाँहरूलाई धेरै धेरै होइन, मेरो आफ्नो योबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
अनि अब के भन्नु होइन, अब भाइको अब स्थिति देखिराख्नु भएकै होला, यस्तै छ होइन। अब उपचार गर्दै जाउँ, के कसो हुन्छ होइन, अब त्यही हो, त्यस्तै हो।
अनि अलिकति म डाक्टरतर्फै लाग्न चाहेँ। हाम्रो डाक्टरले चाहिँ उहाँको बारेमा त्यति भन्नुभयो र पछि यदि रकम सङ्कलन गर्न सक्यो र राम्रो हस्पिटल लगेर देखाउन सक्यो भने उहाँको स्वास्थ्य स्थिति पहिलाको जस्तै राम्रो हुने नहुने त्यो के भन्नुभएको छ?
अहिले त खै के भन्नुभएको छ होइन, पहिला हामी दबाई दिउँ होइन, दबाई दिँदै गरौँ, त्यसपछि के कसो हुन्छ अनि त्यसपछि सल्लाह म दिन्छु भन्नुभएको छ।
भनेपछि अहिले चाहिँ कन्फर्म छैन त्यो हस्पिटल गएर ठिक हुने कि?
छैन अहिले, हजुर छैन अहिले। अहिले दबाई दियौँ होइन, दबाईले के कस्तो असर गर्छ त्यसपछि हामी सल्लाह गरौँला भन्नुभएको छ।
एकदमै स्वास्थ्य लाभको कामना दाइ हजुरको लागि फेरि पनि।
धन्यवाद म दिन चाहन्छु म।
माया आङबोहाङ दिदी, समाजसेवी दिदी, उहाँले पठाउनु भएको रकम, त्यसै गरी हाम्रो टेकबहादुर केरुङ दाईले पठाउनु भएको रकम हस्तान्तरण गरिसकेका छौँ र उहाँको स्वास्थ्य बारेमा पनि केही बुझेका छौँ। अस्तिको भन्दा अलिकति उहाँलाई फ्रेस पनि देखिन्छ। अस्ति चाहिँ उहाँले औषधिसम्म पनि खानुभएको थिएन त्यही आर्थिक अभावको कारणले गर्दाखेरि, तर अहिले चाहिँ उहाँले डाक्टर कुमुदलाई देखाएर चाहिँ अब राम्रै डाक्टरलाई देखाएर चाहिँ सल्लाह सुझावको साथ चाहिँ उहाँले दबाईहरू पनि खाइरहनु भएको छ र अब थेरापीहरू गर्छु, एक्सर्साइजहरू गर्छु भनेर पनि भनिरहनु भएको छ। र तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयबाटै धन्यवाद पुनः पनि व्यक्त गर्न चाहन्छौँ। र यदि तपाईँहरूले अझै पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सहयोग रकम आउने क्रम चाहिँ जारी नै छ उहाँको निम्ति र अझै पनि साउदी अरबहरूतिर चाहिँ रकम सङ्कलन गरिरहनु भएको छ। र हाम्रो मानवीर दाई जसले चाहिँ हामीलाई पहिलोचोटि यहाँ पठाउनु भएको थियो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनकि खगेन्द्र याक्खाको आवाजलाई चाहिँ हामीले उहाँको घरमा मात्रै सीमित थियो, तर हामी मानवीर दाईबाट यहाँ आइपुग्दाखेरिको समयमा चाहिँ सारा नेपालीले सुन्न पाउनु भएको छ, उहाँको दुःखलाई उहाँको पीडालाई चाहिँ महसुस गर्न पाउनु भएको छ। तसर्थ र तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई पुनः पनि धन्यवाद व्यक्त गर्दै नागरिक आवाज टिमलाई सदैव माया गरिदिनुहोला, सदैव साथ सपोर्ट गरिदिनुहोला। जबसम्म हाम्रो सास रहन्छ तबसम्म हामी यसै काममा लागिरहनेछौँ। निरन्तर समाजमा रहेका ती सुन्न नसकेका अर्थात् ती आवाजहरूलाई चाहिँ बुलन्द गर्ने काम गर्नेछौँ पनि भन्न चाहन्छु। र जसले चाहिँ एउटा छिमेकीमा मात्रै, एउटा परिवारमा मात्रै सीमित रहेका आवाजलाई चाहिँ नागरिक आवाजले जीवन्त बुलन्द गर्ने काम गरिरहनेछ। र हामी नागरिक आवाज टिमलाई सदैव साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।